नमस्ते, म डाक्टर पुरुषोत्तम अधिकारी, कन्सल्टेन्ट साइकियाट्रिस्ट। आज म एडल्ट एडिएचडी अथवा एटेन्सन डेफिसिट हाइपरएक्टिभ डिसअर्डर, जुन चाहिँ एडल्टमा अथवा वयस्क मानिसमा पनि हुनसक्छ, त्यो बारेमा केही जानकारी लिएर आएको छु। सो एडल्ट एडिएचडी भनेको के हो? एडिएचडी भन्नाले बेसिकली हामी बच्चामा हुने समस्या अथवा चाहिँ अलिकति चिल्ड्रेनको एज ग्रुपमा देखिने समस्या भनेर बुझ्छौँ। बच्चाहरू अलिक बढी चकचक गर्ने, एक ठाउँमा नबस्ने, फोकस नगर्ने, ध्यान नदिने, घरि यताउति हिँडिरहने, ती खालका समस्याहरू भएका बच्चाहरूलाई चाहिँ एडिएचडी भएको हुनसक्छ भनेर बुझ्छौँ। तर कतिपय अवस्थामा चाहिँ बच्चामा त्यो खालको समस्या भइरह्यो अथवा बच्चामा त्यो खालको समस्या भयो र एडल्टमा गएर पनि उसलाई चाहिँ एडिएचडीको केही लक्षणहरू चाहिँ रहिरहन सक्छ अथवा चाहिँ भइरहन सक्छ। कतिपय अवस्थामा एडल्टमा समस्या देखियो, बच्चामा समस्या नदेखिएको र पछि गएर एडल्टहुडमा समस्या देखिन पनि सक्छ अथवा बच्चामा समस्या अलिकति कम देखिएको अथवा प्यारेन्ट्सले नोटिस नगरेको, ख्याल नगरेको अथवा चाहिँ अलिकति अवेरनेसमा नआएको पनि हुनसक्छ, होइन। सो एडिएचडी भनेको बच्चामा पनि हुनसक्छ, बच्चामा भएका समस्या पछि गएर ठुलो मान्छेमा पनि हुनसक्छ। त्यो बच्चामा भएको चिज चाहिँ पर्सिस्ट गरेर अथवा त्यो रहिरहेर ठुलो मान्छेमा अथवा एडल्टमा पनि हुनसक्छ। कतिपय अवस्थामा बच्चामा भएका चिजहरूलाई चाहिँ मास्क भएको अथवा चाहिँ ख्याल नगरेको अथवा चाहिँ सप्रेस भएको अथवा अरूले फ्यामिलीले, साथीभाइले, टिचरले ख्याल नगरेको पनि हुनसक्छ, होइन। सो यसले ठुलो एजमा गएर अथवा एडल्टहुडमा गएर चाहिँ अलिकति आफ्नो काममा फोकस नहुने, अलिकति इम्पल्सिभ हुने, अलिकति आफ्नो आत्मविश्वासमा समस्या ल्याउने, पढाइमा, काममा, डेली एक्टिभिटिजमा असर गर्ने, त्यो खालको समस्याहरू पनि ल्याउन सक्छ, होइन। सो एडिएचडी एडल्टमा पनि हुनसक्छ, होइन। सो बच्चामा भएका चिज चाहिँ सप्रेस हुँदै हुँदै आएर अथवा त्यति धेरै बाहिर नदेखिएर एडल्टमा गएर पनि देखिन सक्छ। यसलाई हामीले ख्याल गऱ्यौँ, यसलाई हामीले चाहिँ एप्रिसिएट गऱ्यौँ, यसलाई चाहिँ हामीले उपचार गर्नलाई प्रोफेसनल भएको ठाउँमा गयौँ भनेदेखि यसलाई आइडेन्टिफाई गर्न सकिन्छ। एडल्ट एडिएचडी के रियल हो? कतिपयलाई के लाग्न सक्छ भनेदेखि एडिएचडी भनेको जस्ट it's a term, होइन, यो चाहिँ बच्चामा हुने खालको मात्रै समस्या हो, बच्चामा हुने खालको मात्रै अवस्था हो, रोग हो, यो चाहिँ ठुलो मान्छेमा हुन सक्दैन भन्ने भ्रम पनि रहेको पाइन्छ। इभन कतिपय प्रोफेसनल अथवा चाहिँ मेन्टल हेल्थ प्रोफेसनल साइकियाट्रिस्टहरूमा पनि यो भ्रम रहेको पाइन्छ। विदेशतिर वेस्टर्न कन्ट्रिजहरूमा चाहिँ एडिएचडी is real, यो चाहिँ खास समस्या हो र यसलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्छ, यसलाई चाहिँ उपचार गर्नुपर्छ, यसलाई चाहिँ ट्रिटमेन्ट प्रोसेसमा आउनुपर्छ भनेर विभिन्न क्याम्पेनहरू, विभिन्न अवेरनेस खालका क्याम्पेनहरू चलिरहेका छन् र कतिपयलाई डायग्नोस गरेर उपचार प्रोसेसमा पनि ल्याइसकिएको छ। हाम्रो नेपालमा पनि अब अलि हालसालै विभिन्न गएको केही वर्षहरूमा चाहिँ धेरैजनाले मलाई आफूलाई एडल्टमा पनि एडिएचडी हुनसक्छ है भन्ने कुराहरू चाहिँ आफूले नै चाहिँ रिसर्च गरेर हेरेर कतिपय चाहिँ प्रोफेसनल भएको ठाउँ आउनुहुन्छ, होइन। सो बाल्यकालमा कहिलेकाहीँ सटल लक्षण भयो भनेदेखि पछि चाहिँ यो मोर फ्रिक्वेन्टली अथवा मोर एक्सेसिभली देखिन थाल्छ। सो अब बच्चा बेलामा कहिलेकाहीँ ध्यान नदिने अथवा बच्चा बेलामा कहिलेकाहीँ एक ठाउँमा नबस्ने, अलिअलि बढी चकचके खालको स्वभाव भएको र त्यसलाई प्यारेन्ट्सले ख्याल नगरेको अवस्थामा पनि पछि गएर ठुलो भइसकेपछि एडल्टहुडमा गएर त्यो खालको समस्या देखिन सक्छ। यसले उसको social domain, occupational domain, emotional खालका चाहिँ समस्याहरूमा प्रब्लम ल्याइरहेको हुनसक्छ। So adult ADHD is a real, यो एउटा नदेखिने घाउ हो। यसले मनको गति बढाउँछ, होइन, मनलाई चञ्चल बनाउँछ। यसलाई ठिक गर्नलाई हामीले लाग्यौँ अथवा यसलाई आइडेन्टिफाई गर्न लाग्यौँ र यसलाई चाहिँ उपचारको प्रक्रियाहरू हामीले फलो गऱ्यौँ भनेदेखि चाहिँ यसलाई ठिक गर्न सकिन्छ। सो एडल्ट एडिएचडीको लक्षणहरू के के हो? एडल्टमा एडिएचडीका लक्षणहरू के के कस्ता कस्ता खालका देखिन्छन्, होइन? सो बेसिकली मुख्यतया ध्यान केन्द्रित गर्न गाह्रो हुने अथवा जस्तै पढाइमा ध्यान दिन नसक्ने, एउटा काम गर्छु भनेर बस्ने, एकैछिनमा त्यो काम अलिकति पनि स्टार्ट नहुँदै निस्केर गइहाल्ने अथवा अर्को काम फेरि स्टार्ट गर्ने अथवा अरू खालको चिजहरू गर्ने, मोबाइलहरू स्क्रोल गर्ने, होइन। सो कुराहरू बिर्सिने, अर्को लक्षण भनेको कुराहरू बिर्सिने, होइन। सो साँचो कहाँ राखेँ होइन, त्यसपछि अर्को चाहिँ मोबाइल कहाँ राखेँ अथवा कुनै एपोइन्टमेन्ट लिएको छ भनेदेखि कतै एपोइन्टमेन्ट लिएको छ भने त्यसको डेट बिर्सिने, टाइम बिर्सिने, होइन। समयलाई व्यवस्थापन गर्न नसक्ने, होइन। सबै कुराहरू चाहिँ लास्ट मोमेन्टमा मात्रै गर्ने, प्रोक्रास्टिनेट गर्ने, होइन। अब गर्छु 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 भन्दै बस्ने र लास्ट डेडलाइन आइसकेपछि बल्ल चाहिँ तातो लाग्ने अथवा त्यति बेलापछि मात्रै चाहिँ उसले चाहिँ त्यो कामहरू गर्न लाग्ने, है। त्यसपछि अलिकति इम्पल्सिभ हुने अथवा आवेगपूर्ण निर्णयहरू लिने, होइन। सो कुनै सामान इम्पल्सिभ बाइङ गर्ने, सामानहरू किनिहाल्ने, होइन, अथवा बोल्नु अगाडि धेरै नसोच्ने, अचानक फ्रिक्वेन्ट अलिकति अकस्मात डिसिजनहरू लिने, सो इम्पल्सिभ खालको बिहेभियरहरू देखाउने, त्यसपछि बेचैनी अथवा चञ्चलता होइन, सधैँ केही गर्नुपर्छ जस्तो हातहरू हल्लाइरहने, एक ठाउँमा थिर भएर बस्न नसक्ने, अलिकति लाइन लाग्नुपर्ने अथवा अलिकति आफ्नो पालो कुर्नुपर्ने अथवा अलिकति केही समय वेट गर्नुपर्ने ठाउँमा पनि वेट गर्न नसक्ने होइन, आफू अगाडि जानुपर्ने, त्यसले गर्दाखेरि कहिलेकाहीँ इमोसन्समा केही समस्याहरू आउने, जस्तै चाँडो रिस उठ्ने, सबै कुरामा सानो कुरामा निराश हुने, आत्मविश्वास घट्ने, त्यसले गर्दा विभिन्न खालका समस्याहरू उसको काममा, पर्फर्मेन्समा, इमोसन्समा, बिहेभियरमा विभिन्न खालको समस्याहरू आएको छ तपाईँलाई भनेदेखि एडल्ट एडिएचडी भएको पनि हुनसक्छ होइन। सो त्यसको लागि ध्यान नलाग्नु, बिर्सिनु, बेचैनी हुनु, यी लक्षण केवल आलस्यको अथवा आफ्नो स्वभाव मात्रै होइन, कहिलेकाहीँ यो हिडन अथवा तपाईँलाई थाहा नभएको एडल्ट एडिएचडीको लक्षण पनि हुनसक्छ। एडल्ट एडिएचडी कसरी पत्ता लगाउने, यसलाई कसरी डायग्नोस गर्ने? सो एडिएचडी अथवा यो खालको समस्याहरूको कुनै ब्लड टेस्ट अथवा सिटी स्क्यान, एमआरआई गरेर टेस्ट हुँदैन। यसको लागि डायग्नोसिस गर्ने उपाय भनेको क्लिनिकल डायग्नोसिस हो। तपाईँ कुनै साइकियाट्रिस्ट भएको ठाउँ अथवा क्लिनिकल साइकोलोजिस्ट भएको ठाउँ जानुभयो भनेदेखि तपाईँको लक्षणहरू सुनेर तपाईँको बाल्यकालदेखिको तपाईँको अपब्रिङ्गिङ, तपाईँको प्यारेन्ट्सले तपाईँलाई कस्तो देख्नु भएको थियो, तपाईँको टिचर्सले तपाईँलाई कस्तो फिडब्याक दिनुभएको थियो होइन, सो तपाईँको बढ्दै जाँदाखेरि स्कुलिङ तपाईँको कस्तो थियो, पछि गएर एडल्ट लाइफमा तपाईँको एक्टिभिटिजहरू कस्तो भयो, यो सबै चिजहरू डिटेल एसेसमेन्ट गरिसकेपछि मात्रै हामीले चाहिँ तपाईँलाई एडिएचडी हो कि होइन भनेर भन्न सक्छौँ। यसको लागि तपाईँको प्यारेन्ट्ससँग, तपाईँको क्लोज रिलेटिभसँग चाहिँ र सँग पनि र तपाईँसँग पनि डिटेलमा इन्टरभ्यू गरिसकेर केही एसेसमेन्ट टुलहरू पनि हुन्छ, जस्तै ASRS अथवा चाहिँ डिभा 5 भन्ने एउटा कुनै एसेसमेन्ट टुलहरू पनि हामीले युज गर्छौँ। त्यो एसेसमेन्ट टुलहरू युज गरेर तपाईँलाई एडिएचडी छ कि नै होइन, एउटा क्लिनिकल डायग्नोसिस प्लस एसेसमेन्ट टुलको सपोर्ट गरेर तपाईँलाई चाहिँ एडिएचडी छ कि नै भनेर चाहिँ हामीले डायग्नोस गर्छौँ। त्यसको साथसाथै अरू कुराहरू जस्तै डिप्रेसन, एन्जाइटी, अरू खालको सोसियल एन्जाइटी होइन, अथवा कुनै सब्सटेन्स युज होइन, कुनै साइकोएक्टिभ सब्सटेन्स, अल्कोहल, स्मोकिङको युजहरू छ भने पनि कहिलेकाहीँ यस्तै खालको लक्षणहरू देखिन सक्छ। त्यो चिजलाई पनि हामीले छुट्याउनु पर्ने हुन्छ होइन। कोमोर्बिड अलिकति आइक्यू लेभलहरू होइन, तपाईँको इन्टेलेक्चुअल क्यापेसिटी र सँगसँगै एन्जाइटी, डिप्रेसन पनि छैन भनेर हामीले यकिन गरेपछि मात्रै हामीले त्यसलाई चाहिँ एडिएचडी हो भनेर भन्न सक्छौँ। सो यो चिज गर्नको लागि तपाईँले आफ्नो सेल्फ एसेसमेन्ट गुगलमा हेरेर अथवा कुनै अनलाइन टुलहरू मात्रै युज गरेर हुँदैन कि यसको लागि प्रोफेसनल भएको ठाउँ जानुपर्छ, तपाईँको प्रोफेसनल साइकियाट्रिस्ट भएको ठाउँ आउनुपर्छ र तपाईँको डिटेलमा कुरा सुनेर, तपाईँको गार्जेनसँगको पनि कुरा सुनेर त्यसपछि हामीले एडिएचडी हो कि होइन भनेर यकिन गर्न सक्छौँ। सो एडिएचडीको उपचार कसरी गर्न सकिन्छ होइन? सो एडिएचडीलाई उपचार गर्न पोसिबल छ, यसलाई कम गर्न अथवा यसलाई चाहिँ अलिकति ठिक गर्न हामी तपाईँ आफूले, तपाईँ यदि पेसेन्ट हुनुहुन्छ भनेदेखि तपाईँ आफूले र तपाईँले प्रोफेसनलको होइन हेल्प लिनुभयो भनेदेखि चाहिँ यसलाई कम गर्नलाई, यसलाई निवारण गर्नको लागि, यसलाई उपचार गर्नको लागि पोसिबल छ। यसको लागि विभिन्न खालको उपायहरू अपनाउन सकिन्छ। एउटा भनेको औषधिहरू होइन, एडिएचडीको लागि प्रयोग हुने विभिन्न खालका औषधिहरू हुन्छन्, जस्तै स्टिमुलेन्ट औषधिहरू भन्छ होइन, त्यसलाई मिथाइलफेनिडेट, त्यसपछि एम्फिटामिन भन्ने खालका औषधिहरू हुन्छन्। यो औषधिहरू नेपालमा त एभाइलेबल छैन, बाहिर इन्डिया लगायत वेस्टर्न कन्ट्रिजहरूमा एभाइलेबल छ होइन। स्टिमुलेन्ट मेडिसिनहरू चाहिँ नेपालमा एभाइलेबल छैन। त्यो बाहेक पनि नन स्टिमुलेन्ट खालका औषधिहरू पनि हुन्छन्, जस्तै एटोमोक्सिटिन, गुआफेन्सिन भन्ने खालको औषधि, क्लोनिडिन भन्ने खालको औषधिहरू हुन्छन्। यसमध्येमा एटोमोक्सिटिन भन्ने औषधि चाहिँ नेपालमा पनि एभाइलेबल छ होइन। सो कतिपय मानिसहरूले त्यो औषधि आफूलाई प्रब्लम भएको सब एक्सपर्टसँग अथवा प्रोफेसनलसँग गएर आफ्नो प्रब्लम राखेर डायग्नोस गरेर औषधि खाएर त्यो चिज एडिएचडीको सिम्टम्सहरू चाहिँ कम भएका अथवा ठिक भएको उदाहरणहरू पनि हामीसँग प्रशस्तै छ। सो औषधि बाहेकको भनेको अर्को थेरापी अथवा चाहिँ बिहेभियर थेरापी अथवा काउन्सिलिङ भन्छौँ हामीले होइन। त्यसमा चाहिँ कग्निटिभ बिहेभियर थेरापी, अलिकति कोचिङ स्किल्स, अलिकति माइन्डफुलनेस थेरापी, यी खालका एप्रोचहरू पनि हामीले चाहिँ फलो गर्न सक्छौँ। युजली एउटा पोमोडोरो टेक्निक भन्ने छ यसमा, एडिएचडीमा तपाईँलाई एकदम काम लाग्न सक्छ यो खालको टेक्निक। यसमा चाहिँ हामीले के भन्छौँ भनेदेखि कुनै पनि काम गर्न लाग्दाखेरि चाहिँ एटलिस्ट 25 मिनट्सभन्दा बढी त्यसमा फोकस भएर बसिरहन सकिँदैन। सो तपाईँले कुनै पढ्दाखेरि, कुनै काम गर्दाखेरि चाहिँ 25 मिनट्सको टाइमर राख्नुहोस्, त्यसपछि 25 मिनटसम्म चाहिँ अब म डिस्ट्र्याक्ट हुँदैन भनेर फोकस गरेर काम गर्न लाग्नुहोस्। त्यसपछि मेबी छोटो 5-7 मिनटको ब्रेक लिनुहोस्, फेरि त्यसलाई चाहिँ फेरि त्यसपछि 25 मिनट्सको टाइममा राखेर फेरि त्यो खालको काम चाहिँ तपाईँ कन्टिन्यू गर्नुहोस्। र चारवटा साइकल भइसकेपछि बिचबिचमा छोटो 5 मिनटको ब्रेक लिएर चारवटा साइकल भइसकेपछि चाहिँ तपाईँ 20-25 मिनटको ब्रेक लिन सक्नुहुन्छ। यसरी तपाईँले इफेक्टिभली काम गर्न सकिन्छ, डिस्ट्र्याक्सनहरूलाई एभोइड गरेर काम गर्न सकिन्छ। त्यसपछि आफ्नो लाइफस्टाइल बिहेभियरलाई पनि अलिकति तपाईँले मोडिफाई गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अलिकति एउटा रुटिनहरू बनाउने, स्केड्युलहरू बनाउने, होइन, सो त्यसलाई अलिकति फलो गर्न ट्राई गर्ने, निन्द्रा होइन, एडिक्वेट स्लिप चाहियो होइन, स्लिपलाई अलिकति 7 to 8 hours of sleep चाहिँ आफूले व्यवस्थापन गर्ने होइन, फ्यामिलीसँग सपोर्ट माग्ने अथवा आफ्नो साथीभाइ फ्यामिलीसँग इन्करेजमेन्ट मोटिभेसनको लागि केही सपोर्ट माग्ने, आफ्नो प्रब्लमहरू उनीहरूसँग सेयर गर्ने, यी खालको तरिकाले तपाईँले एडिएचडीलाई ठिक गर्न सक्नुहुन्छ। र त्यसको साथसाथै अब यसलाई अझ स्ट्रक्चर्ड हिसाबले तपाईँ जान चाहनुहुन्छ भनेदेखि चाहिँ कुनै प्रोफेसनल मान्छेसँग तपाईँले हेल्प लिनुभयो भनेदेखि चाहिँ यसलाई ठिक गरेर उपचार गर्न सकिन्छ। सो एडल्ट एडिएचडी भनेको कुनै कमजोरी होइन, यो तपाईँको अल्छीपना पनि होइन, तपाईँको पर्सनालिटी, तपाईँको स्वभाव पनि होइन, यो भनेको एउटा रोग हो, न्युरो डेभलपमेन्टल डिसअर्डर हो। यसलाई तपाईँले समयमै यसलाई आइडेन्टिफाई गरेर यसलाई उपचार गर्नको लागि तपाईँ लाग्नुभयो, तपाईँ प्रोफेसनल भएको ठाउँमा आउनुभयो भनेदेखि चाहिँ यसलाई ठिक गर्न सकिन्छ। यदि तपाईँलाई आफूलाई एडल्ट एडिएचडी भएको जस्तो लाग्छ भनेदेखि चाहिँ तपाईँले आफ्नो नजिकैको साइकियाट्रिस्ट भएको ठाउँ गएर आफ्नो समस्या राख्नुहोला र डायग्नोसिस बनाइसकेपछि, डायग्नोस भइसकेपछि प्रोफेसनलबाट डायग्नोसिस लिनुहोला। आफूलाई सेल्फ डायग्नोस अथवा आफूलाई कुनै चाहिँ अनलाइन टुल्सहरूबाट, अनलाइन क्वेसनरबाट सेल्फ डायग्नोस गर्नुभन्दा पनि तपाईँले आफूलाई प्रोफेसनल भएको ठाउँ गएर चाहिँ डायग्नोस गर्नुहोला र त्यसपछि उपचारका विभिन्न तरिकाहरू तपाईँले फलो गर्नुहोला। यसलाई ठिक गरेर उपचार गर्नलाई सम्भव छ र यसलाई चाहिँ तपाईँ यसलाई उपचार गरेर तपाईँ हेल्दी लाइफस्टाइल अथवा आफ्नो अलिकति साउन्ड, अलिकति हेल्दी वे अफ लिभिङ तपाईँले फलो गर्न सक्नुहुन्छ।